आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज असार 24 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ, आजको विशेष मौसमबारे विशेष जानकारी, साथै राजसभाभित्र रवि लामिछाने र बालेन शाह बीचको टक्रावको राजनीतिले अब राजसभा के फुट्ला, रवि लामिछाने के बालेन शाहमाथि हाबी हुन खोजेका हुन्, के छ त राजसभाको प्रावधान, यसबारेमा विशेष अपडेट। सभामुखले भने साउनदेखि कोट र लोगो नलागाउने सांसदलाई रोस्टममा जान दिन्न, सीमा विवाद हल गर्न संयन्त्रले काम गरिराखेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। पार्टी एकता हुँदैन, मिल्न आउनेहरूलाई स्वागत छ, एमाले अध्यक्ष केपी शर्मा ओली। विधानले राजसभामा निकै ठुलो खैला बैला, बालेन समूह भन्छ गम्भीर षड्यन्त्रको संकेत गरिँदैछ, आखिर किन राजसभाभित्र भाँडभैलो मचिँदैछ? कर हेरफेरको आरोपमा अर्थमन्त्री स्वर्णिम वाग्लेको जवाब, बढी इमान्दार हुँदा दुःख बेहोर्नु पर्यो। गृहमन्त्री सुदन गुरुङको प्रतिबद्धता, सुकुम्बासी व्यवस्थापनमा भएको कमी कमजोरी सुधार गर्छौँ, ढुक्क हुनुहोस्। काङ्ग्रेस इतर समूहमा दबाब, पार्टी नफुटाए चन्दन घसेर नबस्नुहोस्। बालेन सरकारको आलोचनामा रासपाकी सांसद उत्रिँदा बालेनलाई तनाव। खरानीबाट नेकपा एमालेको पुनर्जन्म, आत्मालोचना, पुनर्गठन र नयाँ यात्राको आह्वान। राजसभा विधानमा गडबडी कसले छिरायो, सभापतिको संसदीय दलको नेता हटाउने प्रावधान आजको अपडेटमा। बालेनलाई शक्तिशाली देश अमेरिका चीनले किन दिए धम्की, यस्तो छ बीबीसीको रिपोर्ट। मूल्य वृद्धिमा बिचौलिया हाबी भएको मन्त्रीहरूको स्वीकार भने कारवाही गर्छौँ। आगामी वर्ष प्रणालीमा थपिँदै 2040 मेगावाट बिजुली 46 अर्ब प्रसारण लाइनमा खर्च हुने विराज भक्त श्रेष्ठको भनाई। विद्युतमा कर बढाउँदा आलोचना भएपछि ऊर्जा मन्त्रालयको स्पष्टीकरण, जनतालाई थप आर्थिक भार नपार्न अर्थ मन्त्रालयलाई भनेको छु। र नक्कली भुटानी शरणार्थी काण्डको प्रकरणमा आयो यति ठुलो फैसला, को को छुटे को को जेल गए आजको समाचारमा रहनेछ। गृह प्रशासनले परम्परागत सुरक्षा एजेन्सीमा मात्रै सीमित राखिने छैन, गृहमन्त्री सुदन गुरुङको भनाई। 7 वर्षभित्र नेपालको अर्थतन्त्र 100 खर्बको बनाउने सरकारको लक्ष्य रहेको खुलासा। रासपा विधान सभापति संसदीय दलको नेता भए बालेन शाह सत्ताच्युत हुने। नियुक्तिहरूमा प्रधानमन्त्रीको रोजाइ सेनाका पूर्व अधिकारीदेखि लिएर अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभामुख डोलप्रसाद अर्यालले कोट र लोगो नलगाउने सांसदहरूलाई प्रतिनिधि सभाको रोस्टममा प्रयोग गर्न नदिने बताएका छन्। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिमा सभामुख डीपी अर्यालले सांसदहरू अमर्यादित ढङ्गले प्रस्तुत भएको उल्लेख गर्दै दलका प्रमुख सचेतक र सचेतकहरूलाई कडाई गर्न निर्देशन दिएका छन्। कोही सांसद कोट फुकालेर कुर्चीमा झुन्डाउनुहुन्छ, सभामुख अर्यालले बैठकमा भनेका छन्। कोही कोट र लोगो लगाउनुहुन्न, अबदेखि सांस्कृतिक पहिरन नलगाउने वा कोट नलगाउनेहरूलाई रोस्टममा जान दिइने छैन। प्रतिनिधि सभा नियमावलीले सांसदहरूले मर्यादित पोसाक लगाउनु पर्ने व्यवस्था गरेको छ। साथै पोसाक कार्यव्यवस्था परामर्श समितिको सुझावमा सभामुखले तोक्न सक्ने भनेको छ। सांसदहरूले सांस्कृतिक पहिरन लगाएर भने बैठकमा भाग लिन पाउँछन्। सभामुख डीपी अर्यालले सांसदहरूलाई बैठक चलिरहँदा बाहिरभित्र नगर्न सचेत गराउन प्रमुख सचेतक र सचेतकहरूलाई आग्रह समेत गरेका छन्। साथै सांसदहरूलाई सरकारी इमेल प्रयोग गर्न पनि सुझाव दिएका छन्। कार्यव्यवस्था परामर्श समितिका सभामुख अर्यालले छिट्टै दैनिकी हाजिरी विवरण सार्वजनिक गर्ने पनि जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले आर्थिक सुधार, सुशासन र पूर्वाधार निर्माणमा सरकारको स्पष्ट मार्गचित्र रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय र अर्थ मन्त्रालयका तर्फबाट संसदमा जवाब प्रस्तुत गर्दै मन्त्री स्वर्णिम वाग्लेले सरकारको नीति, बजेट र कार्यक्रमहरू मुलुकको दीर्घकालीन विकास र सुशासनमा केन्द्रित रहेको स्पष्ट पारेका छन्। सरकारको 100 दिने कार्य सम्पादनका विषयमा जानकारी दिँदै उनले शासकीय सुधारका लागि घोषित 100 कार्यसूचीमध्ये 87.2% प्रगति हासिल भएको दावी गरे। सुशासन, भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहमा सुधार ल्याउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले कर्मचारीको कार्यक्षमतामा अभिवृद्धि र तनाव व्यवस्थापनका लागि योग, ध्यान तथा आरोग्यका कार्यक्रमहरूलाई निरन्तरता दिएको बताएका छन्। रक्षा मन्त्रालय र नेपाली सेनाको जिम्मेवारीका सम्बन्धमा बोल्दै उनले सेनाको परिचालन संविधान र कानुनको परिधि मात्रै हुने स्पष्ट पारे। बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री स्वर्णिम वाग्लेले सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यबीच अभूतपूर्व सङ्गीत रहेको स्पष्ट पारेका छन्। सुशासन, मध्यम वर्गको विस्तार, रोजगारी सिर्जना, कनेक्टिभिटी र प्रवासका मुद्दाहरूलाई सरकारले मुख्य आधार बनाएको वाग्लेको भनाइ छ। आगामी 7 वर्षभित्र 100 खर्बको अर्थतन्त्र निर्माण गर्ने लक्ष्यका साथ निजी क्षेत्रसँगको सहकार्यमा अगाडि बढ्ने मार्गचित्र सरकारसँग रहेको वाग्लेले स्पष्ट पारेका छन्। करका दरहरूमा गरिएको हेरफेरबारे स्पष्ट पार्दै मन्त्री वाग्लेले औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी वस्तुको भन्दा कम हुने गरी 273 वस्तुमा दर घटाइएको जानकारी दिए। विद्यमान 11 तहको भन्सारको दरलाई 7 तहमा झारिएको र आन्तरिक उत्पादनलाई प्रश्रय दिने नीति लिएको समेत उनले स्पष्ट पारेका छन्। डिजिटल भुक्तानीमा उपभोक्तालाई 10% भ्याट फिर्ता दिने जस्ता प्रोत्साहनमूलक कार्यक्रमले अर्थतन्त्रलाई चलायमान बनाउने उनले विश्वास व्यक्त गरेका छन्। स्वास्थ्य बीमाको सन्दर्भमा उठेका भ्रमहरूको निवारण गर्दै मन्त्री स्वर्णिम वाग्लेले यस कार्यक्रमलाई थप प्रभावकारी र दिगो बनाउन सरकारले बजेट व्यापक सुधार गर्न लागेको बताएका छन्। चालु आर्थिक वर्षमा स्वास्थ्य बीमाका लागि थप बजेट निकासा गरिएको जानकारी दिँदै उनले आगामी दिनमा यसलाई युनिभर्सल हेल्थ कभरेजको अवधारणा अनुरूप पुनर्संरचना गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारले कानुन र प्रणालीमा सुधार गरिराखेको र यसमा सकारात्मक प्रगति भएको उनले सदनलाई जानकारी गराए। साथै वित्तीय संहितालाई मजबुत बनाउन प्रदेश र स्थानीय तहमा जाने वित्तीय समीकरण अनुदानमा वृद्धि गरिएको समेत स्पष्ट पारेका छन्। पुराना र अधुरा आयोजनाहरूलाई प्राथमिकताका साथ सम्पन्न गर्ने र नयाँ रणनीतिक योजनाहरू मार्फत आर्थिक वृद्धिको लय समात्ने सङ्कल्प सरकारको रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेले बताएका छन्। सरकारले गर्ने काम कारबाही यतिखेर सकारात्मक दिशामा अगाडि बढेका कारणले पनि सरकारमाथि शङ्का गर्नुपर्ने ठाउँ नरहेको उनको भनाइ छ। सरकारले 100 दिनमा अभूतपूर्व काम गरेको स्वर्णिम वाग्लेले दावी गर्दा पनि विपक्षी दलहरूले भने यसको विरोध गरिराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले सुकुम्बासी व्यवस्थापनमा कमी कमजोरी भएको सुधार गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री सुदन गुरुङले यस्तो वचन दिएका छन्। उनले भने, सुकुम्बासी हकमा पनि हामी एकदम सिरियसली लाग्नेछौँ, लागि पनि परेका छौँ। कति कुराहरू हाम्रो छुटपुट भएको छ, कमी कमजोरी भएको छ भने त्यसलाई हामी सुधार्दै अगाडि बढ्नेछौँ। उनले महिलाहरूको विषय आउँदा पनि गृह मन्त्रालय जिम्मेवार भएर लागेको बताए। उनले हरेक महिलाको लागि गृह मन्त्रालयको ढोका खुलिरहेको समेत जानकारी गराएका छन्। कसैलाई पनि विभेद हुन नदिने गरी आफूहरूले काम गरेको गृहमन्त्री सुदन गुरुङको भनाइ छ। राजसभाको सरकार रहन्जेल कसैले विभेद भोग्नु पर्ने छैन, सबैलाई न्याय दिने गरी गृह मन्त्रालयले काम गरिराखेको उनले बताएका छन्। सरकारले गर्ने काममा कुनै पनि कमी कमजोरी नहुने उनले दावी समेत गरेका छन्। पछिल्लो समयमा गृहमन्त्री सुदन गुरुङले विभिन्न ठाउँहरूको निरीक्षण गरिराखेका छन् भने प्राप्त समाचार अनुसार गृहमन्त्री सुदन गुरुङले मुलुकको शान्ति सुव्यवस्था कायम गर्दै गृह प्रशासनलाई दिगो शान्ति, सुशासन र समृद्धिको आधारका रूपमा अगाडि बढाउने प्रतिबद्धता समेत जनाएका छन्। आर्थिक वर्षको विनियोजन विधेयक अन्तर्गत गृह मन्त्रालयको बजेट तथा नीतिगत सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो धारणा व्यक्त गरेका हुन्। गृहमन्त्री सुदन गुरुङले गृह प्रशासनलाई परम्परागत सुरक्षा एजेन्सीमा मात्रै सीमित नराखी मानव अधिकार र कानुन राज्यको भावना अनुरूप पुरस्कृत गरिने बताएका छन्। अबको गृह प्रशासनले कागजी आश्वासन र भाषणभन्दा पनि नागरिकले प्रत्यक्ष अनुभूत गर्ने गरी सुरक्षा, सुशासन र निष्पक्षताको ठोस नतिजा दिने दावी समेत गरेका छन्। जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा भूकम्पबाट क्षतिग्रस्त निजी आवास र सरकारी भवन पुनर्निर्माण कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको गृहमन्त्रीले जानकारी गराएका छन्। उनका अनुसार आगामी आर्थिक वर्षमा पुनर्निर्माण कार्य सम्पन्न गर्न अर्थ मन्त्रालयबाट 5 अर्ब रुपियाँको स्रोत सहमति प्राप्त भएको छ। भूकम्प प्रभावित क्षेत्रमा प्राविधिक टोलीले गरेको विस्तृत क्षति मूल्याङ्कन प्रतिवेदन अनुसार दुवै जिल्लामा 41,297 घर पुनर्निर्माण, 11,996 घर रेट्रो फिटिङ र 21,994 घर सामान्य मर्मत गर्नुपर्ने देखिएको छ। हाल स्थानीय र जिल्ला विपद व्यवस्थापन समिति मार्फत थप लाभग्राही कायम गर्ने प्रक्रिया जारी रहेको र सो प्रस्ताव राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट रकम निकासा हुने उनले स्पष्ट पारेका छन्। विगतदेखि सञ्चालित पुनर्निर्माणका कार्यहरू हालसम्म सम्पन्न नभएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै गृहमन्त्री गुरुङले कार्य सम्पादनमा ब्रेक थ्रु गर्न सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइसकेको बताए। आफू स्वयं विभिन्न जिल्लामा पुगेर अनुगमन गरिराखेको र प्राप्त सुझावका आधारमा निरन्तर सुधारका कार्यहरू अगाडि बढाइने प्रतिबद्धता समेत उनले जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट आन्दोलनको एउटा प्रमुख धरोहर नेकपा एमाले आज गम्भीर सङ्कटको सामना गरिराखेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व शैली, निर्णय प्रक्रिया र सहयोगी चयनले पार्टीको सङ्गठनात्मक स्वास्थ्य र जनविश्वासलाई गम्भीर रूपमा क्षति पुर्याएको देखिन्छ। यो आलेख मेरो कुनै व्यक्तिगत आक्रोश होइन, बरु पार्टीको दीर्घकालीन भविष्यप्रति चिन्तित ग्रासरुट कार्यकर्ता र शुभचिन्तकहरूको विवेकपूर्ण चिन्तन हो। महाभारतमा दुर्योधनले कर्ण, शकुनी र दुशासन जस्ता विवादास्पद व्यक्तिहरूलाई अत्याधिक महत्त्व दिँदा कौरव वंशको विनाश निम्ताए। दुर्योधनको अहंकार र गलत सहयोगी चयनले धर्म र न्यायको पक्षलाई कमजोर बनायो। आज एमालेमा पनि यस्तै प्रवृत्ति देखिएको छ, जसले दीर्घकालीन क्षति निम्ताउने जोखिम बढाएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा दिग्गज महिला नेतृत्वहरू डा बिन्दा पाण्डे र अष्टलक्ष्मी शाक्य जस्ता अनुभवी र सम्मानित व्यक्तिहरूको योगदानलाई पर्याप्त महत्त्व नदिई अन्य व्यक्तिहरूप्रति बढी निर्भर देखिएको छ। यस्तै पार्टीमा सयौं स्वच्छ छविका युवा नेताहरू हुँदाहुँदै विवादास्पद पृष्ठभूमिका व्यक्तिहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। राजनीतिमा प्रतिस्पर्धालाई सम्मान गर्ने, लोकतान्त्रिक मूल्यलाई व्यवस्था गर्ने, आलोचकहरूप्रति तीखा टिप्पणीहरू गरिनु, क्षेत्रीय साम्प्रदायिक तथा जातीय भावनालाई चोट पुर्याउने शैली अपनाइनु र आपराधिक आरोप लागेका व्यक्तिहरूलाई पार्टीको छविसँग जोड्नु जस्ता घटनाक्रमले पार्टीको नैतिक धरातललाई कमजोर बनाएको छ। पार्टी फुटाउने प्रमुख भूमिका खेलेका व्यक्तिहरूलाई आफ्नो स्वार्थ अनुकूल राष्ट्रिय सभा सदस्यमा मनोनीत गर्नुले पनि पार्टीभित्रको आन्तरिक लोकतन्त्र र मूल्य प्रणालीप्रति प्रश्न उठाएको छ। यी निर्णयहरूले पार्टीको सङ्गठनात्मक एकता र जनविश्वासलाई प्रभावित गरेको देखिन्छ। हालैका निर्वाचन परिणामहरूले यो चिन्तालाई थप स्पष्ट पारेका छन्। कोशी प्रदेशका 28 सिटमध्ये जम्मा 3 सिटमा सीमित हुनु, अध्यक्ष केपी शर्मा ओलीको आफ्नै कर्मभूमि झापामा शून्य प्राप्त गर्नु, आफ्नै निर्वाचन क्षेत्रमा ठूलो मतान्तरले पराजय बेहोर्नु, पूर्व सभामुख लगायतका वरिष्ठ नेताहरूको पनि लज्जास्पद हार, काठमाडौँ उपत्यकाका 15वटा सिटमा पूर्ण रूपमा शून्यता, मध्य प्रदेशका 32 सिटमा पुरै शून्य, धेरै क्षेत्रमा जमानत जफत हुनु र समग्रमा तेस्रो स्थानमा रहनु, यी तथ्याङ्कहरूले पार्टीको लोकप्रियता र सङ्गठनात्मक क्षमतामा भएको ह्रासलाई देखाउँछन्। यो पराजयलाई सामान्य निर्वाचन परिणाम मात्र मान्न सकिँदैन। यो जनताको मनस्थिति परिवर्तनको स्पष्ट सङ्केत हो। जनताले अब पुरानो शैली, दम्भ र अधीनतावादी प्रवृत्तिलाई अस्वीकार गरेका छन्। हिन्दी शायर अल्लामा इकबालको यो पंक्ति अध्यक्ष ओलीका लागि यहाँ अत्यन्त सान्दर्भिक छ। खुद को बदल ले तो फिर दुनिया बदल जाएगी, न तो बदल सके तो खुद को कभी कुछ नहीं बदल पाएगा। अर्थात् आफैलाई बदल्न सक्नेले संसार बदल्न सक्छ, तर आफै नबदल्नेले केही पनि बदल्दैन सक्दैन। नेकपा एमाले पनि आफ्नो नेतृत्व शैली, निर्णय प्रक्रिया र मूल्य प्रणालीलाई बदल्नुपर्ने समय आएको छ। फेरि अर्का चर्चित शायर कवि गोरख पाण्डेको शब्दमा, जनता अब गुलाम होइन, उनीहरू सचेत, जागरुक र परिवर्तनकामी छन्। पार्टीका नेताहरूले जनताको यो बदलीको चेतनालाई बुझ्नुपर्छ। जनता हाम्रा गुलाम हुन्, हाम्रो आदेश शिरोधार्य गर्छन् भन्ने सोच अब पुरानो र खतरनाक भइसकेको छ। जेनजी आन्दोलनमा शहीद भएकाहरूको सम्मान गर्नुको साटो अवमूल्यन गर्नु र घटनाको नैतिक जिम्मेवारी समेत नलिनुले नेतृत्वको संवेदनशीलतामाथि प्रश्न उठाएको छ। देशको प्रमुख दलको नेतृत्वले यस्ता संवेदनशील मुद्दामा स्वयं र समझदारी देखाउनु पर्ने थियो, तर चुक्यौ र चुकाउनु पर्ने मूल्य आम एमाले जनले चुकाउनु परेको छ। अब प्रश्न उठ्छ, के गर्नुपर्छ? पहिले नेतृत्व सम्मान साथ बिदा हुनुपर्छ र पार्टीभित्रको खराने ग्याङ भनिने प्रवृत्तिबाट मुक्त हुनुपर्छ। अर्थात् दम्भ, अहङ्कार, व्यक्ति पूजा र विवादास्पद सहयोगी चयनको संस्कृतिबाट मुक्त हुनुपर्दछ। दोस्रो, पुराना र नयाँ पुस्ताबीच सन्तुलित समन्वय स्थापित गर्नुपर्छ। तेस्रो, जनताको बदलिएको चेतना र अपेक्षालाई बुझेर नीति तथा कार्यक्रम तय गर्नुपर्छ। चौथो, आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनुपर्छ। हिन्दी साहित्यका अर्का महान शायर मीर तकी मीरको यो शेर यहाँ उपयुक्त छ। उल्टी सब धारा चली फिर भी हम चले, हर हर हम में रोका गया फिर भी हम चले। अर्थात् उल्टो बगिरहेको धारामा पनि हिँड्ने साहस राख्नुपर्छ। नेकपा एमाले पनि पुरानो धारालाई उल्टाएर नयाँ बाटो निर्माण गर्न सक्नुपर्छ। नेकपा एमाले नेपाली राजनीतिको एउटा महत्त्वपूर्ण शक्ति हो। यसको पुनर्स्थापना सम्भव छ, तर यसका लागि ठोस परिवर्तन आवश्यक छ। अध्यक्ष ओली लगायत सम्पूर्ण नेतृत्वले इतिहासबाट पाठ सिक्नुपर्छ। महाभारतको युद्धपछि पाण्डवहरूले पनि राज्यको पुनर्निर्माण गरेका थिए, तर त्यसअघि ठूलो विनाश भएको थियो। एमाले यस्तो विनाशलाई रोक्न सक्नुपर्दछ। जनताले परिवर्तन चाहेका छन्, कार्यकर्ताहरूले नयाँ ऊर्जा र दृष्टिकोण चाहेका छन्। अब समय छ आत्मआलोचना गर्ने, गल्ती स्वीकार गर्ने र नयाँ सुरुवात गर्ने। यो शेरले भन्छ, आफ्नै भाग्य लेख, आफ्नै बाटो चुन। डराएर बसेको व्यक्ति कहिले लक्ष्यमा पुग्दैन। एमालेका इमान्दार कार्यकर्ता, शुभचिन्तक र नेताहरूले अब खरानी ग्याङ मुक्त लोकतान्त्रिक, जनकेन्द्रित र नैतिक रूपमा बलियो एमाले निर्माणको अभियान थाल्नुपर्छ। यो मात्रै पार्टीको पुनर्स्थापना होइन, नेपाली लोकतन्त्रको पनि सुदृढ हुने पक्का छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशनद्वारा पारित विधान सोमबार जब सार्वजनिक भयो तब विधानका केही प्रावधानका कारण तरङ्ग पैदा भएको छ। विधानमा वरिष्ठ नेताको संख्या जति पनि बढाउन सक्ने र सभापतिको निर्देशन नमाने प्रधानमन्त्रीलाई फिर्ता बोलाउने व्यवस्था राखिएको छ। विधानको पद रिक्त हुने सामान्य अवस्थाहरूमा भनिएको छ। यस विधानको 11 क को अ को 3 अनुसार सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरेमा संसदीय दलको नेताको पद स्वतः रिक्त भएको मानिने उल्लेख गरिएको छ। यो व्यवस्था देखेपछि प्रधानमन्त्री बालेन शाहको समूहमा बेलुकीदेखि खैला बैला सुरु भएको छ। हामी आश्चर्यमै पर्यौँ। बालेन निकट एक सांसदले हामीलाई फोनमा कुराकानी गर्दै भने, विधान सार्वजनिक भएपछि हामी लगातार छलफलमा जुटेका छौँ। उनका अनुसार पार्टीभित्र बालेन समूहका नेता भनेर चिनिएका केही सांसद मंगलबार बिहान पनि छलफलमा थिए। विधानमा जे व्यवस्था राखिएको छ त्यो चितवनमा बाँडिएको होइन। विधानको सफ्ट कपी दिन्छु भनिएको थियो तर दिएन। ती नेताका अनुसार विधान केन्द्रीय समितिको बैठकमा पनि आएन, अहिले मात्रै आएको हो। राजनीतिक षड्यन्त्र हुन लागेको हो कि भन्नेमा सशङ्कित छौँ। संशोधित विधानले राजसभाभित्र नेतृत्वको अधिकार, आन्तरिक लोकतन्त्र र शक्ति सन्तुलनबारे नयाँ बहस सुरु गराएको भन्दै छलफलमा जुटेको ती नेताले जानकारी दिए। अबका दिनमा यी व्यवस्थाले पार्टीभित्र एकता मजबुत बनाउने नभई थप मतभेद निम्ताउने निष्कर्षमा आफूहरू पुगेको उनले बताएका छन्। 2082 फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनअघि रासपा र बालेन्द्र शाह समूहबीच एकता हुँदा संसदीय दलको नेता र प्रधानमन्त्री बालेन शाह बन्ने सहमति भएको थियो। त्यही सहमति अनुसार बालेन संसदीय दलको नेता तथा प्रधानमन्त्री बनेका छन्। सभापति रवि लामिछानेको वरीयता मुनि वरिष्ठ नेताको पद खडा गरिएको थियो। सभापतिले प्रधानमन्त्रीलाई पनि फिर्ता बोलाउन सक्ने र वरिष्ठ नेताको संख्या 2 भन्दा बढी राख्ने विधानको व्यवस्थाले नेताहरू सशङ्कित भएका छन्। विधान मस्यौदा समितिमा बालेन निकट मानिएको भूपदेव शाह पनि थिए। उनले आफू निकटका सांसदहरूलाई दिएको जानकारी अनुसार मस्यौदामा यस्तो व्यवस्था थिएन। नेपाली खबरले पटक पटक शाहसँग कुरा गर्न खोजे पनि सम्पर्कमा आउन चाहेनन्। प्रधानमन्त्री बालेन निकट ती सांसदले भूपदेव शाहलाई पनि यो विषयमा कुनै जानकारी नभएको बताए। विधान सार्वजनिक भएकै दिन सदनमा रासपाकै केही सांसदले सरकारमाथि गरेको आलोचना, सभामुखले सरकारलाई गरेको रुलिङ लगायतलाई जोडेर हेरिएको छ। विधानले दफा 11 कले पार्टी सभापतिलाई संगठनको सर्वोच्च कार्यकारी प्रमुख, वैचारिक मार्गनिर्देशन र पार्टी एकताको प्रतीकका रूपमा परिभाषित गरेको छ। यदि सभापति स्वयं संसदीय दलको नेता नभएको अवस्थामा उनले संसदमा पार्टीको नीति सिद्धान्त र निर्णय प्रभावकारी रूपमा कार्यान्वयन होस् भनेर संसदीय दललाई नीतिगत निर्देशन दिन सक्ने व्यवस्था गरिएको छ। उक्त दफामा पार्टी सभापतिको काम, कर्तव्य र अधिकारहरू उल्लेख गरिएको छ। पार्टी सभापति संगठनको सर्वोच्च कार्यकारी प्रमुख, वैचारिक मार्ग निर्देशक र पार्टी एकताको प्रतीक हुने भनिएको छ। उक्त दफाको उपदफा अ 3 मा संसदीय दलसँगको समन्वय उपशीर्षकमा पार्टी र संसदीय दलबीच वैचारिक, नीतिगत तथा राजनीतिक समन्वय कायम गर्ने सभापतिको अधिकार र कार्यक्षेत्र सम्बन्धित व्यवस्था गरिएको छ। पार्टी सभापति संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिक नीति सिद्धान्त, निर्णय र दृष्टिकोणको प्रभावकारी प्रतिनिधित्व तथा कार्यान्वयनका लागि संसदीय दललाई आवश्यक नीतिगत मार्ग निर्देशन प्रदान गर्ने, यस्तो मार्ग निर्देशनको पालना गर्नु संसदीय दल, संसदीय दलका नेता तथा सदस्यहरूको अनिवार्य कर्तव्य हुनेछ उपदफामा लेखिएको छ। दफा 68 को उपदफा 1 ङले दफा 11 क को उपदफा अ 3 सँग प्रत्यक्ष सम्बन्ध राख्छ। अर्थात् यदि संसदीय दलका नेताले पार्टी सभापतिले दिएको नीतिगत निर्देशन पालना नगरेमा उनको संसदीय दलको नेताको पद स्वतः रिक्त भएको मानिने व्यवस्था गरिएको छ। दफा 68 मा संसदीय दलको नेतालाई पदमुक्त गर्ने र प्रत्याहन सम्बन्धी व्यवस्थाहरू उल्लेखित छ। त्यसको उपदफा 1 मा देहायका कुनै अवस्थामा संसदीय दलको नेताको पद स्वतः रिक्त भएको मानिने बताइएको छ। विधानको त्यो व्यवस्थाका हकमा रासपाका नेताले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व शैलीसँग तुलना गर्दै भने अब सभापति रवि लामिछानेले पार्टीभित्र निरङ्कुशता लाद्न खोजेको महसुस हामीले गरेका छौँ। यो त चिनिया कम्युनिस्ट पार्टीको मोडेल जस्तै भएको हामीले निष्कर्ष निकालेका छौँ। विधानमा जुन व्यवस्था आयो त्यहाँबाट केन्द्रीय सदस्य र विज्ञहरू कोही पनि सन्तुष्ट छैनन्। हामी डेमोक्रेटिक पार्टी चाहन्छौँ, तर पार्टी त्यो दिशातर्फ अगाडि बढेको छैन। सभापतिज्यू ठ्याक्कै केपी ओली जस्तो बन्न खोज्नुभयो, ती नेताले नेपाली खबरसँग कुराकानी गर्दै भने। शक्ति सञ्चय गर्न असन्तुष्ट बढ्दै गएको उनले बताएका छन्। उनले यो विषय बाहिर आए पनि पार्टीभित्र महाधिवेशन ताका देखिने असन्तुष्टि देखिन थालेको छ। महाधिवेशनमा राजपा निर्वाचन आयोगले व्यवस्थापन गर्ने सकेन। विधान संशोधन गर्दा सुझाव पेश गर्न पनि दिएन। सुझाव पेश गर्न नपाए पनि राष्ट्रलाई नै मार्ग निर्देशन गर्ने विधान चाहन्थ्यौँ हामी। सत्य कुरा सत्य नै हुन्छ। लोकतान्त्रिक पार्टीले अलोकतान्त्रिक गतिविधि गरेको कुरा सत्य हो। उनले महाधिवेशन लम्बाइनुको रहस्य यतिखेर बुझिएको टिप्पणी गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा दायर भएको मुद्दामा जिल्ला अदालत काठमाडौँले कसुर ठहर गरेको छ। फैसलाको पूर्ण विवरण आउन बाँकी छ। नक्कली भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई अमेरिका पठाउने गिरोहको पर्दाफास भएको थियो। यसमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 2080 सालमा 30 जनामाथि मुद्दा हालेको छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायत हाई प्रोफाइल प्रतिवादी रहेका छन्। अदालतले मुद्दाको फैसलाबारे पनि सजाय निर्धारण आज नहुने बताएको छ। तेजबहादुर खड्काको इजलासले सजाय निर्धारणका लागि पेश गर्न आदेश गरेको छ भने जसले गर्दा छुट्ने भनिएका टोपबहादुर रायमाझी अन्तत तत्काल नछुट्ने भएका छन्। बालकृष्ण खाँड समेत अब पक्राउ पर्ने सम्भावना देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेस अब दुई चिरा हुन मात्रै बाँकी छ। नेपाली काङ्ग्रेस संस्थापन इतर पक्षका नेता कार्यकर्ताले शीर्ष नेतृत्वलाई खुट्टा नकमाइकन अगाडि बढ्न सुझाव दिएका छन्। उनीहरूले शीर्ष नेतालाई पार्टी फुटाउन नसक्ने अवस्था आएमा चन्दन घसेर बस्न दबाब दिएका छन्। काठमाडौँको चुनदेवीमा मंगलबार बसेको बैठकमा सहभागी प्रदेश सभापति, पूर्व केन्द्रीय सदस्य, वडा सभापति लगायतले पार्टी विभाजनका लागि अब खुट्टा कमाउन नहुने भन्दै दबाब बढाएका छन्। पूर्व केन्द्रीय सदस्य शिव हुमागाईले पार्टीको आन्तरिक विवादका विषयमा बोल्ने थलो मात्रै नबनाउन शीर्ष नेताहरूलाई ध्यान आकर्षण समेत गराएका छन्। हेपिएको ठाउँबाट प्रतिस्पर्धा गर्ने बेला भएको छ। हामीले अगाडि बढाएको बाटोले अब गति लिनुपर्छ। तपाईँहरू अहिले पनि अगाडि बढ्नु भएन भने चन्दन लगाएर बसे हुन्छ। सुदूरपश्चिम प्रदेश काङ्ग्रेस कमिटी सभापति वेदबहादुर बलायरले विवाद मिलेको अवस्थामा पनि 14औं महाधिवेशनको केन्द्रीय समितिका कोही छुट्न नहुने बताएका छन्। सबैलाई समेटेर अगाडि बढ्न नेतृत्व लिने व्यक्तिले आँट गर्नुपर्ने उनको धारणा छ। केन्द्रीय समितिमा सबैलाई लिनुपर्छ। निष्पक्ष महाधिवेशन हुने वातावरण बनाउने प्रयास गर्नुपर्दछ। इतर पक्षको सम्पर्क कार्यालयको उद्घाटनमा डा शेखर कोइराला सहभागी नभएको विषयप्रति उनले गुनासो गरे। यत्रो सम्पर्क कार्यालय उद्घाटन गर्दा शेखर कोइरालाको उपस्थित हुनुपर्थ्यो, किन भएन? उनले भने आपसमा मिलेर अगाडि बढ्नुपर्छ। संस्थापन पक्षसँग वार्तामा जानेले सबै विषय लैजानुपर्छ। नेताहरू नै मिल्न नसकिने हो कि भन्ने भान हुन्छ। त्यसो हो भने पनि आपसमा मिलेर जानुपर्छ। पूर्व केन्द्रीय सदस्य गुरु बरालले शीर्ष तहका नेताहरूले ठिक समयमा कदम चाल्न नसकेको बताएका छन्। नेताहरू पुरानै धङधङ्गीबाट बाहिर निस्कन सक्नु भएको छैन। सानेपाको काङ्ग्रेस बालेन शाहको सहयोगी बनेको छ। मुलुकलाई द्वन्द्वमा धकेल्न अहिलेको काङ्ग्रेस सहयोगी बनेको छ। व्यापक तयारीका साथ राष्ट्रिय भेला गर्न जरुरी रहेको उनले सुझाव दिएका छन्। भेलामा अन्य पार्टीका नेताहरूलाई पनि बोलाउनु पर्ने सुझाव उनको छ। राष्ट्रिय एकताका लागि सम्बोधन गर्न पूर्व सभापति शेरबहादुर देउवा छिट्टै आउन जरुरी रहेको उनले जानकारी दिएका छन्। पूर्व केन्द्रीय सदस्य कुन्दन काफ्लेले भातृ सङ्गठनका बारेमा ठोस निर्णय गरेर अगाडि बढ्न सुझाव दिए। कमजोर भएका ठाउँमै राष्ट्रिय भेलाको तयारी गर्नुपर्ने उनको भनाइ छ। पूर्व केन्द्रीय सदस्य महेन्द्र सुब्बाले अब धेरै नअल्मलिकन ठोस निर्णयका लागि अगाडि बढ्नुपर्ने बताएका छन्। यता गगन कुमार थापालाई गलाउन नसकेपछि अन्ततः पूर्णबहादुर खड्कापछि नयाँ पार्टी गठनको तयारीमा झमिएको छ।